प्रतिनिधि सभाका सांसदहरूले शून्य समयमा बोल्दै जनचासोको विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले सरकारको काम कारबाहीप्रति निरन्तर प्रश्न उठाइरहेका छन्। सांसदहरूले आध्यात्मिक केन्द्र जनकपुरको जग्गा समस्यादेखि मकवानपुरमा रहेको अन्टार्क्टिका बिस्कुट फ्याक्ट्रीका विषयहरू उठाएर संसद मार्फत सरकारको ध्यानाकर्षण गराएका हुन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले एक सदनका सांसदले बोलेको कुरालाई अर्को सदनले खेद प्रस्ताव पारित गर्ने अवस्था आउनु दुखद भएको बताए। उनले संसद दुई सदनको बीचमा द्वन्द्व उत्पन्न भएको खण्डमा संसदीय व्यवस्थालाई असर गर्ने पनि जनाए।
र हामी कसैले पनि बोलेको कुरा, एक सदनका सांसदले बोलेको कुरालाई अर्को सदनले चाहिँ खेद प्रस्ताव पारित गर्ने अवस्था आउनु आफैमा दुखद हो। यस्तो द्वन्द्व बढ्दै गयो भने यसले दुईटा सदनको बीचमा कन्फ्लिक्ट उत्पन्न गर्छ र त्यसले संसदीय व्यवस्था र लोकतन्त्रलाई कमजोर बनाउँछ। अहिले जसरी प्रतिनिधि सभाका एकजना मान्य सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ, त्यो आफैमा दुखद हो। हामी यसबाट पाठ सिकौँ, कसै व्यक्तिलाई दोष नदिउँ, तर दुवै सदनको बीचमा द्वन्द्व उत्पन्न हुने काम नगरौँ र एकले अर्कालाई सम्मान गर्दै अघि बढौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले 1400 बिघा जग्गा सहितको 72 कुण्ड र 52 कुटी भनेर परिचित आध्यात्मिक केन्द्र जनकपुरको जग्गा लुटिएको बताए। उनले 1200 बिघा जग्गा दलाल र जनप्रतिनिधि नै मिलेर निजीकरण गरेकाले खोज तलास गरी पुनः स्थापित गराउन सरकारको ध्यानाकर्षण गराए।
मकवानपुरको राजा मानिक सेन र रानी इन्द्रविधाता सेनले 1400 बिघा जग्गा दिएर जनकपुर पुनर्निर्माण गरियो र त्यसपछि 72 कुण्ड र 52 कुटीको सहरको रूपमा परिचित भयो। तर अहिले त्यो 1400 बिघामा 200 बिघा मात्र बाँकी छ। पुराना दलका सबै नेता, त्यहाँको स्थानीय जनप्रतिनिधि, ठेकेदार, दलाल सबै मिलेर 1200 बिघा लुटिसक्यो। अहिले वर्तमान सरकारलाई त्यसमा ध्यानाकर्षण गराउन चाहन्छु।
नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले मकवानपुरमा रहेको अन्टार्क्टिका बिस्कुट फ्याक्ट्रीमा व्यवस्थापनले हटाएको 96 जना मजदुरलाई तुरुन्त काममा फर्काउन सहजीकरणका लागि सरकारको ध्यानाकर्षण गराए।
मकवानपुरको हेटौँडा औद्योगिक क्षेत्रभित्र एउटा अन्टार्क्टिक बिस्कुट फ्याक्ट्री छ। त्यहाँ लामो समयदेखि कार्यरत मजदुरहरूसँग एउटा श्रमसँग सम्बन्धित विवाद भयो। विवादको प्रक्रिया चल्दै गर्दा वार्ता पनि चलिरहेको थियो। वार्ताकै क्रममा व्यवस्थापनले 96 जना श्रमिकहरूलाई कामबाट, रोजगारीबाट हटाउने काम भयो। त्यसपछि त्यहाँ आन्दोलन चलिरहेको छ। मेरो यति मात्रै कुरा हो सम्मानित सभामुख महोदय, ती रोजगारबाट हटाएका श्रमिकहरूलाई व्यवस्थापनले अविलम्ब काममा फर्काउने वातावरण बनाओस्।
नेकपा एमालेका सांसद महेश बस्नेतले नेपाल सरकार अन्तर्गतका कार्यालयहरूमा संवैधानिक व्यवस्था विपरीत विकास निर्माणसँग सम्बद्ध कार्यालयहरूले अंग्रेजी भाषाको प्रयोग गरेको विषयलाई जिकिर गरे।
धारा 7 को उपधारा 1 मा सरकारी भाषा देवनागरी लिपिमा लेखिने भाषा नेपाली नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने उल्लेख छ। नेपाल सरकार अन्तर्गतका कार्यालयहरूमा विशेष गरी विकास निर्माणसँग सम्बद्ध कार्यालयहरूले अङ्ग्रेजी भाषाको प्रयोग गरी आएका छन्। यो कुरो संवैधानिक व्यवस्था अनुरूप भयो कि भएन?
नेपाली कंग्रेसकी सांसद मैना कार्कीले तरकारी तथा फलफूलमा विषादीको प्रयोग कम गर्न र नागरिकको स्वास्थ्यको रक्षा गर्न बलियो कानून बनाउन सरकारको ध्यानाकर्षण गराइन्। उनले विषादीका कारण स्वास्थ्य सम्बन्धी विभिन्न रोगहरू लाग्ने भन्दै सरकारले चासो दिनुपर्नेमा जोड दिइन्।
तरकारीमा मात्र गणना गर्ने हो भने करिब 1 हेक्टर बराबर प्रति केजी 600 ग्राम विषादी प्रयोग गर्ने गरिएको पाइन्छ। यो दर बढ्दै गएको बुझाइ छ। विषादी प्रयोग उत्पादक, उपभोक्ता, नागरिकलाई आजभोलि डर लाग्दा रोगहरू क्यान्सरहरू, मृगौला, कलेजो, मुटु, दम, श्वास प्रश्वास, सुगर, प्रेसर, प्रजनन स्वास्थ्य जोखिम जस्ता आदि रोग भएको समाचार सार्वजनिक रूपमा जगजाहेर छ। विषादीको प्रयोगलाई न्यूनीकरण गर्न, आम नागरिकको जीवन स्वस्थ र रक्षा गर्न र कानुन बलियो हुन सम्बन्धित निकाय, मन्त्रालय र नेपाल सरकारसँग जोरदार माग गर्दछु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने गरे पनि 180 देशमध्ये नेपाल 107औं भ्रष्टाचार हुने मुलुकमा पर्नु दुःखद भएको जोड दिइन्।
ट्रान्सपेरेन्सी इन्टरनेसनलको सर्वेक्षण अनुसार 180वटा यो सर्वेक्षणमा समेटिएको 180वटा देशहरूमध्ये नेपाल 107मा पुगेछ। बधाई छ भ्रष्टाचारीहरूलाई। प्रधानमन्त्रीज्यू रोस्टममा उभिएर भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ पनि गर्नु पनि दिन्न भनेर। यो नेपाल कसरी 107 अङ्क देशमा पुग्यो त, अङ्कमा पुग्यो? म प्रश्न गर्न चाहन्छु सरकारसँग, यो के यो फाइलहरूको तात लागिसक्यो, त्यो धुलो कहिले टकटकाउने, त्यो फाइलहरूमा फाइल कहिले खोल्ने?
उनले धुलोले टाँसिएका फाइलहरू कहिले खोल्ने, ढिला भएन र भन्दै प्रश्न समेत गरेका छन्।